निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, अमेरिकी राजदूत ऱ्यान्डी बेरी चर्चामा छन् यति बेला र चर्चाको कारण हो उनले सोमबारदेखि सुरु गर्ने भनिएको राजदूतसँग गफगाफ श्रृङ्खला। आफ्नो दूतावासको सामाजिक सञ्जालमा जोडिएका 40 लाख फलोअरसँग प्रत्यक्ष भेटघाट असम्भव भएकाले उनीहरूका जिज्ञासा र सरोकार सम्बोधन गर्न गफगाफमा आउन लागेको उनको भिडियो सन्देशले कूटनीतिक क्षेत्रमा तरङ्ग ल्याएको छ। विशेषतः सामाजिक सञ्जालमा त्यसको आलोचना र स्वागतको क्रम जारी रहँदा कूटनीतिक मर्यादाको दृष्टिकोणले राजदूत बेरीको निर्णय सही हो या गलत भन्ने स्वाभाविक प्रश्न उठेको छ। गफगाफका विषय वा क्षेत्र स्पष्ट नपारिएकाले प्रश्नोत्तरका क्रममा धर्म, आन्तरिक मामिला, तेस्रो देशसँगको सम्बन्धसहित गैर कूटनीतिक विषय पनि उठ्न सक्ने भन्दै कतिपय कूटनीतिक जानकारले राजदूतको रहरले गलत नजिर र अप्ठ्यारो परिस्थिति सिर्जना गर्न सक्ने औँल्याएका छन्। सुरुमा राजदूत बेरीको घोषणा र सामाजिक सञ्जालका केही प्रतिनिधिमूलक टिप्पणी हेरौँ।
यिनी हुन् नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत ऱ्यान्डी बेरी। 2075 कार्तिक 8 गतेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि अमेरिकी राजदूतका रूपमा कार्यरत छन् बेरी। राजदूत बेरी मिनिस्टर काउन्सिलर दर्जाका वरिष्ठ परराष्ट्र सेवाका करियर सदस्य हुन्। सन् 1993देखि कूटनीतिज्ञका रूपमा कार्यरत उनले अमेरिकी विदेश मन्त्रालयका विभिन्न पदमा रहेर विभिन्न देशमा 20 वर्षभन्दा लामो समय बिताएका छन्। नेपाल आउनु अघि बेरी सन् 2016को उत्तरार्धदेखि वासिङटन डिसीमा लोकतन्त्र, मानव अधिकार तथा श्रम सम्बन्धी ब्युरोमा दक्षिण तथा मध्य एसियाका लागि डेप्युटी एसिस्टेन्ट सेक्रेटरी थिए। राजदूत बेरी जिम्मेवारी सम्हालेर आएदेखि नै नेपालका विभिन्न क्षेत्रको भ्रमणमा सक्रिय छन् र उनले नेपाली कला तथा संस्कृतिसँगको अन्तर्क्रियालाई निरन्तरता दिँदै आएका छन्। यसकै निरन्तरतामा उनले मे 19 अर्थात् जेठ 5 गते सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा अमेरिकी राजदूतसँग गफगाफ श्रृङ्खला चलाउन लागि भिडियो सन्देश जारी गरे।
As U.S. Ambassador, I have a lot of energy.
म यहाँहरूसँग सामाजिक सञ्जालमा अन्तर्क्रिया गर्न चाहन्छु, तर हाम्रो दूतावासको आधिकारिक पृष्ठमा 40 लाख भन्दा बढी followers भइसकेकोले यहाँहरू सबैसँग भेटेरै कुराकानी गर्न सम्भव नरहेको मैले महसुस गरेको छु।
Priority in meeting as many colleagues as I can. But I came to the realization after just a few months, I'm never going to be able to meet 4 million Facebook and Twitter followers. So we're starting a new series called GafGaf, or Chit Chat with the Ambassador, and I look forward to your questions. I have a lot of energy, and I put priority in meeting as many colleagues as I can.
त्यसैले तपाईँ सबैको कुरा सुन्न र प्रश्नको उत्तर दिन राजदूतसँग गफगाफ सुरु गर्दैछु।
But I came to the realization after just a few months, I'm never going to be able to meet 4 million Facebook and Twitter followers.
सँगै रहनुहोला।
So we're starting a new series called GafGaf, or Chit Chat with the Ambassador, and I look forward to your questions.
राजदूत बेरीले आफ्नो दूतावासको सामाजिक सञ्जालमा जोडिएका 40 लाख फलोअर्ससँग प्रत्यक्ष भेट गर्न असम्भव भएकाले उनीहरूका जिज्ञासा र सरोकार सम्बोधन गर्न गफगाफमा आउन लागेको भिडियो सन्देशमा भनिएको छ। भिडियो सन्देशमा गफगाफका विषय वा क्षेत्र उल्लेख नगरिएकाले यसको उद्देश्यमा प्रश्न उठाइएको छ। केहीले यसको विरोध र केहीले समर्थन गरेका छन्। केहीले कूटनीतिक मर्यादा विपरीत रहेको बताउँदै सरकारको स्वीकृति लिनुपर्ने उल्लेख गरेका छन्। सर्वसाधारणसँग उनीहरूका चासोका बारेमा राजदूत आफैले अन्तर्क्रियाको पहल गर्नु सकारात्मक हो भन्ने पनि छन्। बामे सार्न कूटनीतिक संयन्त्रमा लागेका बाँध राज्य स्वयंले किन भत्काउने होला? गैर जिम्मेवार स्वार्थ हावी हुँदा भत्कने पालो सचिवपछि उहिले झैँ सेवाकै होला? दुर्गा प्रसाद भट्टराई, पूर्व परराष्ट्र सचिव। Diplomatic activism of foreign ambassadors increase when the government does not sufficiently engage and brief them on the recent developments. So the rule is keep them engaged or they will find themselves ways to be engaged. Madhuraman Acharya, पूर्व परराष्ट्र सचिव। बिल्कुलै गलत अभ्यास। अमेरिकी राजदूतले नेपाली जनतासँग चिटच्याट गर्न चाहे झैँ चिनिया राजदूतले सियान लियायो भारतीय राजदूतले बातचित गर्न थाले के होला? किरण नेपाल, सम्पादक, हिमाल खबर पत्रिका। प्रचण्डले भेनेजुएला बारे निकालेको वक्तव्यमा प्रतिक्रिया जनाउन नेपाल सरकारको धारणा माग्दै हिँडेका बेरीजी अब नेपाली जनतासँग मन की बात गर्ने हैसियतमा पुगेका हुन्। भियना कन्भेन्सनमा फेसबुक वा ट्विटर थिएन। कन्भेन्सनमा नलेखिएका सबै काम गर्न मिल्ने हो। टीकाप्रसाद ढकाल, टिप्पणीकार। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले हरेक हप्ता फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालमा नेपाली जनतासँग प्रत्यक्ष छलफल गर्ने भएछन्। के यसो गर्नु राजदूतको कूटनीतिक मर्यादा, शिष्टाचार, आचरणभित्र पर्छ? यस विषयमा हाम्रो परराष्ट्र मन्त्रालयलाई कतिको पूर्व जानकारी छ? सन्तोष घिमिरे, सञ्चारकर्मी। 2026-30 सालतिर खम्पा विद्रोही दमन गर्ने नाममा अमेरिकी गुप्तचर एजेन्सी सिआइएले शिवचटारमै विमानस्थल बनाएको थियो। महामहिमको गफगाफ घोषणापछि लाग्दैछ जासुसी संयन्त्रले खुलेआम रूपमै कूटनीतिक आवरण भिर्दै त छैन। सरोजराज अधिकारी, सञ्चारकर्मी। अमेरिका जस्तो समृद्ध मुलुकका राजदूतको ज्ञानबाट नेपाली नागरिकले लाभ लिन सक्छन्, तर अमेरिकाले आफ्नो राष्ट्रिय हित हुने गरी कस्तो कूटनीतिक अभ्यास गर्छ, विदेशी राजदूतले पालना गर्ने कार्यविधि कस्तो भन्ने बारेमा नेपाल सरकारलाई उनको ज्ञान झनै सान्दर्भिक छ। बरु त्यता लाग्ने कि? सूर्यराज आचार्य, प्रवक्ता, साझा विवेकशील पार्टी। विषयहरू हेरेर गफ गर्न दिँदा त्यस्तो खासै फरक नपर्ला। उद्यमशीलता, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्बन्ध बलियो बनाउन, लगानीको माहौल बनाउन आदिमा फरक नपर्ला। गुगलले बाटोमा हिँड्ने मान्छे देखाउन सक्ने युगमा राजदूत मुस्ताङ जाँदा चीनको जासुसी गर्न भन्ने खालका कुतर्क जस्तै होला कूटनीति पनि। गोविन्दराज पोखरेल, पूर्व उपाध्यक्ष, राष्ट्रिय योजना आयोग। यो चलखेल आफ्नो देशको हैकम मलजल गर्ने प्रपञ्च हो। उनीहरूको काम नागरिक परिचालन र व्यवस्थापनमा खुट्टा हाल्नु होइन। गलत प्रवृत्ति समयमै नरोके झन हौसिन्छन्, बुझौँ। कृष्ण घिमिरे। माफ गर्नुहोला, के हाम्रो राजदूतले अमेरिकामा तपाईँले नेपालमा गर्ने गरेको कार्य गर्ने छुट पाउलान्? असमान राजन। प्रतिक्रियामा आलोचनाको मात्रा भने बढी छ। अन्तर्संवादबारे सूचना राख्ने बित्तिकै कूटनीतिक मामिलाका जानकारले यसैगरी भोलि भारतीय वा चिनिया राजदूत वा जो कोहीले जनतासँग कुराकानी गर्न थाले के होला भन्ने प्रश्न गरेका छन्। जनतासँग प्रधानमन्त्री कार्यक्रमको समानान्तर राजदूतसँग गफगाफ कार्यक्रम गर्न कूटनीतिले छुट दिन्छ भन्ने प्रश्न समेत उठाइएको छ। आलोचना बढ्दै गएपछि अमेरिकी दूतावासकी प्रवक्ता एन्टिडे अर्मेन्टले सञ्चार माध्यमसँग पब्लिक डिप्लोमेसी भनेको जनतासँग संवाद गर्नु हो, राजदूतले आफूलाई लागेको जवाफ दिनुहुनेछ, सूचना दिनुहुनेछ, कूटनीति भनेको यही हो भनेकी छन्। के अर्मेन्टले भने झैँ पब्लिक डिप्लोमेसीको नाममा यसरी नेपाली नागरिकसँग अन्तर्क्रिया गर्नु कूटनीतिक दृष्टिकोण र मर्यादाले जायजै होला त?
कुनै पनि कूटनीतिक प्रतिनिधिलाई सञ्चारको अधिकार छ। बन्द कोठामा व्यक्तिगत धारणा पनि राख्न सक्छन्, राखिरहेकै छन्। तर लहरका भरमा सम्बन्धित देशको सरकारलाई उद्देश्य र विषयवस्तुबारे जानकारी नगराई त्यस देशका नागरिकसँग गफ दिने सुविधा तिनलाई छैन भन्छन् परराष्ट्र मामिलाका जानकार। कूटनीतिज्ञको व्यक्तिगत जीवन समेत सीमाबद्ध हुन्छ, तर तिनैले जनस्तरमा सार्वजनिक बहस चलाउने रहर वा लहर गर्नु अन्तर्राष्ट्रिय अभ्यास र प्रचलित कानुन प्रतिकूल मात्र होइन, सम्बन्धित देशको कानुन र परिस्थिति बरखिलाफ हुने बताउँछन् राजनीतिक नेतृत्व पनि।
आएको कुरा कति सही हो, अब त्यसबारेमा म केही भन्न सक्दिनँ। अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यस्तो छ कि छैन त्यो हेर्नुपर्छ। अरू देशमा पनि सबैले त्यस्तै गर्न थालेको हो भने बेग्लै कुरा हो, होइन भने कुटनीतिक नर्म्सको पालना त सबैलाई लागु हुन्छ, ठुला देशका लागि पनि लागु हुन्छ, साना देशका लागि लागु हुन्छ।
यो कुनै देशको विशेषको राजदूतको कुरा मात्र होइन। हाम्रो कुटनीति क्षेत्रको अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मर्यादा र देश देशका बिचको कुटनीतिक सम्बन्ध कुनै कुराले पनि कुनै पनि देशको राजदूतलाई अर्काको मामलामा, अर्काको देशमा, अर्काका जनतासँग हामी चाहिँ अन्तर्क्रिया गर्छौँ, हामी यस्तो कार्यक्रम गर्छौँ भन्ने कुरा त्यो मिल्दैन। त्यस्तो कसैले पनि गर्नु हुँदैन। देशको आकार सानो वा ठुलो हुन सक्दछ, तर प्रत्येक देशको हैसियत भनेको समान हो। त्यसैले कुनै पनि देशको मामिलामा कुनै पनि देशको कूटनीतिज्ञले कुनै पनि प्रकारले त्यहाँ बढ्ता अभिरुचि लिएर त्यस्तो गर्ने कुरा आजका अन्तर्राष्ट्रिय सम्बन्धका मान्यताले अनुमति दिँदैन।
हेर्नुहोस्, आजको संसार जगतमा ट्विटर, फेसबुक यी यति आवश्यक भइसकेको छ कि सबैले युज गर्छ। जुन देशमा जहाँ भए पनि मान्छेले युज गर्छ। तर अमेरिकन राजदूत जुन हो, एउटा कूटनीतिक प्रतिनिधित्व हो, उसको एउटा लिमिटेसन हुन्छ। त्यो साधारण जनता होइनन्, साधारण टुरिस्ट होइन, उनी एउटा कूटनीतिक नियोगका व्यक्ति भएको कारणबाट उनले कुनै पनि जनतासँग सम्पर्क गर्दाखेरि परराष्ट्रकै सम्पर्कमा वा परराष्ट्रको अनुमतिमा उहाँले गर्नुपर्ने हुन्छ। अब उहाँले कति गर्नुभएको छ त्यो कुरा परराष्ट्र मन्त्रीसँग सोध्नुहोस्।
नेपालमा आएको अमेरिकी राजदूतले त्यसो गर्न मिल्दैन, कुटनैतिक मर्यादा विपरीत हुन्छ। उनले चाहिँ नेपाली जनतासँग प्रत्यक्ष सरोकार राख्न पाइँदैन। उनले सरोकार राख्न पर्यो कुनै विषयमा, कुनै संस्थामा, कुनै निकायमा, कुनै व्यक्तिसँग भने परराष्ट्र मन्त्रालय मार्फत गर्नुपर्छ। यो चाहिँ नि अन्तर्राष्ट्रिय कानुन बमोजिमको व्यवस्था। त्यस कारणले उनले त्यसो गरे भने कोड अफ कन्डक्ट र डिप्लोमेसीको फन्डामेन्टल प्रिन्सिपल विरुद्ध हुने भएको हुनाले उनलाई कारवाही नै गर्नुपर्ने हुन्छ।
अब राजदूतले चाहिँ हरेक नागरिकसँग चाहिँ म चाहिँ संवाद गर्छु, हरेक समस्याहरूमा चाहिँ म चाहिँ कुराकानी गर्छु भन्ने त्यो चाहिँ डिप्लोमेटिक मान मर्यादा, कुटनैतिक मान मर्यादाको विपरीत जस्तो मलाई लाग्छ।
राजदूत बेरीको नेपाली नागरिकसँग गफगाफ गर्ने निर्णय कुटनीतिक मर्यादा प्रतिकूल रहेको ठहर छ राजनीतिक नेतृत्वको र जानकार पनि त्यस्तै बताउँछन्। तर नेपाल स्थित अमेरिकी दूतावासकी प्रवक्ता एन्डी डे अर्मेन्टले सञ्चार माध्यमसँग पब्लिक डिप्लोमेसी भनेकै जनतासँग संवाद गर्नु हो, राजदूतले आफूलाई लागेको जवाफ दिनुहुन्छ, सूचना दिनुहुन्छ, कूटनीति भनेको यही हो भनेकी छन्। यो भनाइ अनुसार दूतावासले सुझबुझपूर्ण रूपमै गफगाफ श्रृङ्खला चलाउने निर्णय गरेको, तर त्यसको प्रभावबारे पनि उसले ख्याल गर्नुपर्ने नेपाली मित्रहरूको भनाइ छ। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, अमेरिकी राजदूत ऱ्यान्डी बेरीले सोमबारदेखि सुरु गर्ने भनिएको राजदूतसँग गफगाफ श्रृङ्खलाले ल्याएको तरङ्गमा केन्द्रित छौँ। राजदूत बेरीलाई जस्तै भोलि भारतीय राजदूत मन्जीव सिंह पुरी, चिनिया राजदूत होउ याङची वा नेपालमा दूतावास रहेका सबै देशका राजदूतलाई नेपाली नागरिकसँग सामाजिक सञ्जाल मार्फत गफगाफ गर्ने रहर वा लहर जाग्यो भने के होला? प्रश्न स्वाभाविक छ। अब राजदूत बेरीको निर्णयबारे कूटनीतिक मामिलाका जानकारको प्रतिक्रिया हेरौँ।
कहिले रोकिया छ र एउटालाई रोक भन्ने? सबैको कुरो खुल्ला रूपले सुन्न पाउनुपर्छ र नेपाली जनता वाइज छन् त्यो कुरा सुनेर को हाम्रो हितमा बोल्छन्, कुन हाम्रो हितमा बोल्दैनन्। यसैले हामीले कसरी यो विभिन्न अखडा पहलमानको बनाउन खोजेको छ त्यसबाट जोगिएर सन्तुलन कसरी कायम गर्ने भन्ने कुरा सिक्दै जान्छ। त्यो क्षमता पो बढाउने हो। तर मुख छेक्ने ठुन्ने अहिलेको जमानामा पनि त्यस्तो हुन्छ। भोइस अफ अमेरिका सुनिहाल्छन्, बिबिसी सुनिहाल्छन्, कहीँबाट पनि छेकिँदैन।
नेपाल यति महत्त्वपूर्ण भूराजनीतिक अवस्थितिमा भएको देशको घटना परिघटनाबारे अमेरिका जस्तो अहिलेको संसारको एकमात्र तपाईँको महाशक्ति राष्ट्र भने उसले त त्यसलाई त इग्नोर गर्दैन। अब यसले के देखा हुनसक्छ भनेदेखि यसरी राजदूतले प्रत्यक्ष रूपमा जनतासँग संवाद गर्नुपर्छ भन्ने एउटा चाहिने महसुस गर्नुको मतलब चाहिँ उनीहरूलाई अहिले जे भइरहेछ त्यसबाट चाहिने सन्तुष्टि छैन, त्यो त प्रश्न देखिएन।
चाहिँ अहिले 21औं शताब्दीको कूटनीतिक व्यवहार हेर्दा र जुन किसिमको चाहिँ अब विज्ञान प्रविधि सञ्चारको चाहिँ जुन विकास भएको छ त्यसको उपयोगी गर्न त कूटनीतिक क्षमता पनि हामीले वृद्धि गर्नु पर्यो नि त। अहिलेको समयमा जसको जति प्राविधिक क्षमता छ, जति उसको जसको चाहिँ तपाईँको कार्य सम्पादनको क्षमता छ, उसलाई उपयोग गरेन भने त्यो मुलुकहरूको बिचको सम्बन्ध सहयोग जुन अन्तर्राष्ट्रिय एउटा सम्बन्ध छ त्यसको सुदृढीकरण पनि हुँदैन। हामी परम्परागत रूपमा जान पनि हुँदैन।
मैले त्यस कारणले के देखेँ भने उहाँले अहिलेको सूचना प्रविधिको जुन एउटा संयन्त्र छ, टुल छ, त्यसलाई उपयोग गर्न खोज्नु भएको छ, होइन? एक हो, उहाँले अन्तर्क्रिया गर्दाको अवस्थामा नेपाल सरकारको संविधान, नेपालको संविधान, नेपालको कानुन, प्रचलित व्यवहार, कुटनीतिक प्रचलित व्यवहारको विपरीत अभिव्यक्ति दिनुभयो अथवा कार्य त्यो किसिमको चाहिँ आयो भने हामीले निश्चय यो कार्य रोक भन्नुपर्ने हुन्छ।
राजदूत बेरीको गफगाफ श्रृङ्खलाबारे परराष्ट्र मन्त्रालय जानकार छ छैन भन्ने बारे बुझ्न हामी परराष्ट्र मन्त्रालय पनि पुगेका थियौँ, तर जानकारी दिनुपर्ने जिम्मेवारी दिएका प्रवक्ता भरतराज पौडेल औपचारिक रूपमा कुरा गर्नै तयार भएनन्। जिम्मेवारी प्रवक्ताको छ, तर तिनै प्रवक्ता बोल्नै मान्दैनन्। आदेश छैन भनेर पन्छिन्छन् मात्रै। प्रवक्तालाई पनि बोल्न आदेश दिनुपर्ने कस्तो अभ्यास गरिरहेको छ परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालयका सचिव शङ्कर दास बैरागीसँग पनि सम्पर्क नभएपछि यसबारे हामीले प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईसँग टेलिफोनमा संक्षिप्त प्रश्नोत्तर गरेका छौँ। अब त्यो सुनौँ।
मेरो विचारमा कुटनीतिक नियोगका प्रमुखहरूले, कुनै पनि मुलुकका कुटनीतिक नियोगका प्रमुखहरूले उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा स्थापित मूल्य मान्यता अभ्यासहरूभन्दा पृथक ढङ्गले कुनै पनि क्रियाकलाप गर्नु हुँदैन। र त्यस किसिमको गतिविधि कुटनीतिक मर्यादाभित्र पर्दैन भन्ने हाम्रो निष्कर्ष छ। त्यस अनुसार नै हाम्रो परराष्ट्र मन्त्रालयले उहाँसँग छलफल गरेर यसबारेमा बुझेर अहिले नगर्नका लागि सुझाव दिएको छ भन्ने मैले सुनेको छु।
प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार भट्टराईको प्रतिक्रियासँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।